नमस्कार। रेडियाे धरान 88.8 मेगाहर्जको तरङ्ग मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रोता र अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई रेडियाे धरान उपनिर्वाचन विशेष कार्यक्रममा स्वागत गर्दछु। कार्यक्रम लिएर तपाईँहरू समक्ष आज पनि म देविका चामलिङ उपस्थित छु र आज पनि मसँग एकजना पाहुना हुनुहुन्छ उपनिर्वाचनसँग नै सम्बन्धित विषयमा कुराकानी गर्नको लागि। उहाँ हुनुहुन्छ साझा पार्टीका प्रदेश नम्बर 1 का सदस्य तथा यही मङ्सिर 14 गते धरान उपमहानगरपालिकामा हुन गइरहेको उपनिर्वाचनमा धरानको मेयर पदको उम्मेद्वार हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजन कुमार श्रेष्ठ। उहाँसँगको कुराकानीलाई आजको कार्यक्रम अवधिभरि तपाईँहरूले सुन्न र हेर्न सक्नुहुनेछ। आउनुहोस्, अब भने चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उपनिर्वाचन नजिकिँदैछ, प्रचार प्रसार के कसरी गर्दै हुनुहुन्छ, के कसरी गर्ने योजना बनाउनु भएको छ?
उपनिर्वाचन नजिकै हुँदाखेरि हामीले हाम्रो पार्टीको प्रचार प्रसारमा निर्वाचन आयोगले दिएको आचार संहितालाई पूर्ण ध्यानमा राख्दै हामीले हाम्रो प्रचार प्रसारलाई आधुनिकीकरण र सभ्य र चरित्र चुस्त बनाउन खोजिरहेको छौँ।
कार्यक्रमको सुरुवातमा नै म प्रतिबद्धतातर्फ नै लाग्न चाहन्छु। हजुरहरूको प्रतिबद्धताको पहिलो बुँदामा खानेपानी व्यवस्थापन गर्ने कुरालाई, दीर्घकालीन रूपमा खानेपानी व्यवस्थापन गर्ने कुरालाई समेटिएको छ। खानेपानीको दीर्घकालीन व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ होला?
तपाईँले गर्नुभएको प्रश्नप्रति म धेरै धन्यवाद दिन चाहन्छु। अहिले धरान समग्र धरानवासीमा चटारो परेको समस्या भनेको नै पिउने पानी समस्या देखा परेको छ र यो पिउने पानी समस्या तमाम धरानवासीको रहेको मैले महसुस गरेको छु र यो समस्यालाई समाधान गर्नको लागि म एउटा जनप्रतिनिधित्व भएर जाने हो, तर मैले यी सबै कुराहरू मेरो आफ्नो मस्तिष्कले गर्नुभन्दा पनि यसमा खानेपानी सम्बन्धी विज्ञहरूलाई राखेर विज्ञको टोली मार्फत यो समस्यालाई हल गर्ने प्रयास गर्नेछु। यसको लागि हाम्रो साझा पार्टीभित्र दुईजना एकदम विज्ञहरू हुन्छन्। एउटा विज्ञ सहरी विकासविद हुनुहुन्छ, उहाँको नाम किशोर थापा हुनुहुन्छ भने त्यस्तै विकास पूर्वाधारका विद डाक्टर सूर्यराज आचार्यज्यू हुनुहुन्छ। उहाँहरूको सल्लाह र सुझाव अनुसार धरानको खानेपानी समस्यालाई हल गर्ने मेरो प्रयास हुनेछ।
यसै गरी पूर्वाधार क्षेत्रको विकासको कुराहरू पनि छन् धरानमा। पूर्वाधार क्षेत्रको विकासको लागि चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ?
धरानको समग्र विकास र समृद्धिको लागि मैले विशेष गरी शिक्षा, स्वास्थ्य, स्तरीय खानेपानी र जनशक्तिमा विशेष जोड दिँदै धरानवासीलाई सुशासनको प्रत्याभूति दिनको लागि मैले भीष्म प्रतिज्ञा गरेको छु।
यसै गरी तपाईँहरूले प्रतिबद्धताको 7 नम्बर बुँदामा जस्तो करको विषयलाई समेट्नु भएको छ, जनमुखी करको विषयमा तपाईँहरूले कुरा गर्नुभएको छ। यो जनमुखी कर चाहिँ लागू गर्ने भन्ने भन्नुभएको छ, यसलाई चाहिँ के कसरी लागू गर्न सकिन्छ होला?
कर सम्बन्धी तपाईँले जुन कुरा उठाउनु भएको छ, यो स्थानीय तहमा परेका 22वटा अधिकारमध्ये एउटा अधिकार हो। स्थानीय कर लगाउँदा न्यायोचित हुनुपर्छ भन्ने इभन 72को संविधानले सूचना निर्देशित गरेको छ र कर लगाउँदा कम्तीमा पनि आफ्नो सेरोफेरोमा रहेका नजिकका गाउँपालिका, नगरपालिकालाई असर नपुग्ने गरी तमाम नागरिकलाई सहज रूपमा कर तिर्न सकोस् भन्ने मनसायको लागि कम्तीमा पनि कर व्यवस्था लगाउनुभन्दा पहिले हामी त्यो कर लगाउने विषयमा जनता माझ लान चाहन्छु र त्यो कर लगाउने कुरामा जनसहभागितामा बढी जोड दिनेछौँ।
जस्तो जनमुखी कर भन्नाले चाहिँ कस्तो बुझिन्छ होला, त्यसलाई पनि प्रश्न बनाइदिनुहोस् न।
जनमुखी कर भन्नाले जनतालाई त्यो कर तिर्न सहज होस् र जनताले त्यो कर तिर्दा कम्तीमा पनि आफूलाई राहतको महसुस गरोस्।
यसै गरी साझा पार्टी धरानमा सुरुवात भएको त भर्खरै मात्रै हो, त्यति लामो समय पनि भएको छैन। नयाँ पार्टी रहेको छ, धराने जनताले चाहिँ कसरी विश्वास गर्न सक्छन् त साझा पार्टीलाई?
धरानका आम नागरिकलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टी 2064 सालमा मात्र स्थापित भएको छ। यो पार्टी स्थापना भएको छोटो दौरान भए पनि यो पार्टीको विचार भनेको उत्कृष्ट छ। त्यो विचार भनेको कल्याणकारी लोकतन्त्र हो, जुन आज हरेक नागरिकको लागि अति आवश्यक विचार हो। यो विचारले हरेक नागरिकलाई सुखी र समृद्धि बनाउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो पार्टी सानो भए पनि यो पार्टीको विचार र लक्ष्य भनेको सुसंस्कृत राजनीतिक र समतामूलक समृद्धि हो। यी तमाम कुराहरू अहिलेको आम नागरिकको चासोको विषय हो।
जसरी धरानको मेयर पदको लागि थुप्रै उम्मेदवारहरू उठिरहनु भएको छ, तपाईँलाई नै धराने जनताले रोज्नुपर्ने मुख्य मुख्य कारणहरू चाहिँ के कस्ता होलान्?
सर्वप्रथम त तपाईँको क्वेसनको लागि फेरि म धन्यवाद दिन चाहन्छु। हिजो मात्र मैले हिजो कि 2 दिन अगाडि मात्र ब्लास्टमा पढेको थिएँ, धरानलाई हाँक्न लागि 21वटा गुण भएको निष्ठावान नेताको जरुरी छ। त्यो 21वटा गुण ममा पाएको मैले पाएँ। जतिखेर म त्यो पत्रिका पढ्दै थिएँ ती सारा गुणहरू ममा निहित भएको मैले महसुस गरेँ। तसर्थ यो धरानको विकास गर्नको लागि म एकदमै निष्ठ समाजसेवी, जन उत्तरदायी निर्माण गर्न सक्छु र म विकास प्रेमी छु।
तपाईँ विगत 26 वर्षदेखि लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। शैक्षिक क्षेत्रको व्यक्ति अहिले राजनीतिमा पनि लाग्नु भएको छ। शिक्षा क्षेत्रबाट यता राजनीतिमा कसरी आउनुभयो होला?
देश, समाज र देश रूपान्तरण गर्न मैले 26 वर्ष पढाए पनि मैले मेरो समाज, मेरो देश रूपान्तरण गर्न सकिनँ। 2003 सालदेखि लिएर अहिले लगभग 76 सालसम्म आउँदा यो देशले धेरै नेताहरू जन्माए, धेरै नेतृत्वहरू जन्माए, तर ती नेतृत्वहरूले देशलाई जुन किसिमको दिगो विकास र समृद्धिमा लानु पर्ने त्यो हुन सकेन। यसले गर्दा आम जनताहरू राजनीतिक पार्टीप्रति वितृष्णा जगाएको छ। यो वितृष्णालाई मैले नियन्त्रण पार्नको लागि मेरो पार्टी मार्फत एउटा उत्कृष्ट विचार, लोक कल्याणकारी तन्त्रको अभ्यास गर्दै जनतालाई सुशासित राजनीतिक र समतामूलक वृद्धिमा पुर्याउँछु भन्ने मेरो पूर्ण विश्वास रहेकोले म यतातिर लागेको हुँ।
मङ्सिर 14 गते छ उपनिर्वाचन। यदि तपाईँ मेयर पदमा चुनिनु भयो भने चाहिँ धरानलाई के कसरी विकासको कार्यमा वा अन्य क्षेत्रहरूमा के कसरी अगाडि बढाउँछु भनेर योजना बनाउनु भएको छ?
हजुरको प्रश्नको लागि फेरि धन्यवाद। अहिले धरानवासीमा देखा परेको समस्याहरू, स्वास्थ्यकर पिउने पानी जसलाई व्यवस्थित गर्न सकिएको छैन, यसलाई व्यवस्थित गर्नु अति नै आवश्यक छ। किनभने पानी भनेको जीवन्त दिने एउटा चिज हो, अति आवश्यक अपरिहार्य चिज भन्छु। यो एकदमै सरल रूपमा आम नागरिकको घर घरमा पुग्न सहज हुनुपर्छ भन्ने मेरो ठम्माइरहेको छ। त्यस्तै धरानमा कम्तीमा पनि आधारभूत शिक्षा र माध्यमिक शिक्षाहरूलाई गुणस्तरीय बनाउन पनि जरुरी छ, किनभने शिक्षा विकास पूर्वाधारको एउटा प्रमुख अङ्ग मानिन्छ। त्यस्तै अर्को मेरो सोचाइ स्थानीय स्वास्थ्य सेवाहरू र सरसफाइमा पनि हामीले उत्तिकै ध्यान दिनु जरुरी छ, किनभने आज दिनादिन मान्छेको स्वास्थ्यमा गडबडी आएको हुनाले कुनै न कुनै रोगबाट ग्रसित भएका छन् र धेरैजसो गरिब परिवारका मानिसहरू विभिन्न जटिल रोगको सामना गर्नुपर्दा उनीहरूले आफ्नो घरबारलाई त्याग्नु परेको छ, आफ्नो जथासम्पत्तिलाई गुमाउनु परेको छ। त्यस्तो नहोस् भन्नाले कम्तीमा पनि धराने जनतालाई एउटा स्वास्थ्यमूलक सुस्वास्थ्य बनाउनको लागि हामीहरू एउटा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्छौँ, जसले गर्दा हरेक नागरिकलाई स्वास्थ्य भन्नुपर्छ भन्ने जानकार होस् भन्ने मेरो ठम्माइरहेको छ। यसको लागि हामी धरानका सम्पूर्ण वासीसँग हात अमालो गर्दै स्वास्थ्य जनचेतनाहरूको उजागर गर्नेछौँ।
यसरी विभिन्न क्षेत्रहरूमा योजनाहरू बनाउनु भएको छ, जसको लागि स्थानीय सरकार मात्रै जिम्मेवार हुँदैनन् होइन? के कस्ता क्षेत्रहरूसँग सहकार्य गर्नुहुनेछ र धरानले चाहिँ हजुरलाई मेयर पदमा पाइसकेपछि के कस्तो कुरामा चाहिँ परिवर्तन पाउँछन्?
यदि मलाई धरानी जनतालाई मन र मस्तिष्कबाट यदि मलाई मेयरको जिम्मेवारी दियो भने म एउटा धरानको नेता नभएर म तमाम धरानवासीको नोकर अथवा म सेवक भएर उहाँहरूले दिएको जिम्मेवारीलाई म पूर्ण इमान्दारिताको साथ निभाउनेछु र म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अख्तियार गर्नेछु। सुशासन र जवाबदेहितामा पूर्ण विश्वास गर्छु। यसको लागि पद्धति, पारदर्शिता, इमान्दारिता, उत्कृष्टतालाई पूर्ण कदर गर्दै जानेछु।
जस्तो धरान उपमहानगरपालिकामा निकै भ्रष्टाचार मौलायो भनेर चाहिँ बाहिर कुराहरू आइरहेका हुन्छन्, के कस्ता क्षेत्रमा चाहिँ बढी भ्रष्टाचार हुने गरेको पाउनु भएको छ?
तपाईँको प्रश्नको लागि धेरै धन्यवाद छ। मुलुकमा विभिन्न शासकहरू, सत्ताहरू, शासनहरू बदलिए, तर भ्रष्टताको पात्र र मानसिकताहरू परिवर्तन नहुँदा देशमा संस्थागत भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, गैरजिम्मेवारीपन र संस्थागत अपराधहरू बढिरहेका छन्। र अहिले मुलुकले एउटा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारहरू पाए तापनि जनताले चाहे अनुसारको सेवा र सुविधाको प्रत्याभूति गर्न सकेको छैन। अझ पनि जनताहरूमा राजनीतिक प्रति वितृष्णा जागेको छ। यी तमाम कुरालाई हल गर्नको लागि यदि मैले त्यो ठाउँ पाएँ, त्यो पद पाएँ भने म जनमुखी भएर धरानको सेवा गर्नेछु भन्ने म कुरामा कटिबद्ध छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यसरी धरानको विकास निर्माणको लागि विभिन्न प्रतिबद्धताहरू जनाउनु भएको छ, त्यसलाई साकार रूप दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
फेरि प्रश्नको लागि धन्यवाद। यसमा म सानो कुरा जोड्न चाहन्छु। अहिले हाम्रो राष्ट्रका तमाम नागरिकहरू बीचमा पुराना राजनीतिक दलहरूले एउटा स्टकहोम सिन्ड्रोम भन्ने अवस्था विकास गरिरहेको छ। यो स्टकहोम सिन्ड्रोम भनेको एउटा यस्तो मानसिक अवस्था हो जहाँ नेपालका तमाम नागरिकहरूको राजनीतिक दलसँग भावनात्मक सम्बन्ध यति प्रगाढ भएको छ कि राजनीतिक दलले गल्ती गर्दा पनि उहाँहरूले त्यो राजनीतिकबाट दलबाट आफू विमुख हुन सकिरहेको छैन। यो अवस्थाको सुरुवात 1973 डेनमार्कको राजधानी स्टकहोमबाट सुरु भएको थियो। त्यहाँ एउटा ब्याङ्क थियो, त्यो ब्याङ्कमा आतङ्ककारीले लुट मचाउँछ र केही मानिसलाई आतङ्ककारीले आफ्नो कब्जामा लिन्छ र ती आतङ्ककारीले कब्जामा लिएका व्यक्तिहरूको त्यो आतङ्ककारीसँग यस्तो सम्बन्ध, भावनात्मक सम्बन्ध गाँसिन्छ कि केही महिना केही दिनपछि उहाँहरूले त्यो आतङ्ककारीले गरेको क्रियाकलापप्रति प्रतिवाद पनि गर्न सक्दैन। त्यो मायाजालमा फसेर त्यो आतङ्ककारीबाट पनि उनीहरू मुक्त हुन चाहँदैन। अहिलेको राजनीतिक परिस्थिति हेर्ने भने पनि त्यही देखिन्छ। अहिले तमाम नेपाली जनताहरूको राजनीतिक दलसँग यति भावनात्मक सम्बन्ध जोडेको छ कि राजनीतिक दलले गरेका विसङ्गति, विकृति र गतिविधि पनि अकृत्रिम गतिविधिसँग गरे पनि राजनीतिक दलबाट उहाँहरू टाढा हुन सकेको छैन। यही अवस्थालाई स्टकहोम सिन्ड्रोम भनेर जनाइएको छ।
जसरी यसरी राजनीतिक दलहरूसँग भावनात्मक सम्बन्धहरू त बढिरहेको छ, व्यक्तिहरूको सबैको आफ्नो आफ्नो भावनात्मक सम्बन्ध को कुराहरू चलिरहेको छ, त्यसलाई चाहिँ साझा पार्टी चाहिँ जनमुखी छ भनेर बुझाउनको लागि तपाईँहरूले के गर्नुहुन्छ?
फेरि प्रश्नको लागि धन्यवाद। हाम्रो एउटै पार्टीको एकदमै उत्कृष्ट विचार भनेको कल्याणकारी लोकतन्त्र हो। यो अहिले संसारमा विकसित भएका देशहरू जसमा नर्डिक देशहरू पर्छन्, यी देशहरूमा यो विचार एकदमै उत्कृष्ट विचारको रूपमा प्रमाणित भएको छ। किनकि यो विचारले तमाम मानिसलाई सुखी र सुख बनाउँछन्, जसले गर्दा यो विचार ती नागरिकहरूको लागि अभिन्न अङ्ग भएको महसुस गरिएको छ। र अर्को कुरो म के भन्न चाहन्छु भने तपाईँले जसरी हाम्रो साझा पार्टीले के गर्छ, हाम्रो साझा पार्टीको उद्देश्य भनेको सुसंस्कृत राजनीति र समतामूलक समृद्धि हो, जुन चाहिँ अहिलेको मानस पटलको लागि अति आवश्यक छ। राजनीति हामीले गऱ्यौँ, राजनीति भनेको एउटा सर्वोच्च सामाजिक सेवा हो, तर आजकलको दृष्टिकोणमा हेर्दाखेरि यो राजनीतिक सेवा नभएर एउटा पेसाको रूपमा हाम्रो समाजमा स्थापित भएको देखिन्छ।
कार्यक्रमको अन्त्यमा छौँ हामी। अन्त्यमा रेडियो धरान सुनिरहनुभएका श्रोता तथा अनलाइन मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो विचार, मेरो शब्दलाई बुझिदिनुहुन्छ र मनन गरिदिनुहुन्छ भने तपाईँले यो चोटिको निर्वाचनमा विवेकपूर्ण मतदान गर्नुहोस्। एउटा लोकतन्त्रमा के भनाइन्छ, लोकतन्त्रमा मतदाता सर्वशक्तिमान हुन्छ। मतदाताको मन र मस्तिष्क नबदलेसम्म देश बदलिँदैन। मन र मत बदलिनको लागि मतदाताले राजनीतिक मायाजालबाट मुक्त हुनुपर्छ, नत्र नेताले सुख पाउने र जनताले दुःख पाउने क्रम जारी रहनेछ।
हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिइदिनु भयो, यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद र आगामी उपनिर्वाचनमा विजयको हामी चाहिँ विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
त्यसको लागि तपाईँलाई पनि मेरो हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसरी तपाईँले मेरा भावनाहरू मेरा अडियन्स, मेरा श्रोताहरूमाझ पुर्याउनु दिनुभएकोमा म अत्यन्तै हर्षित छु। र अन्तमा के भन्छु भने नेपालको जे होस्, हाम्रो जे होस्। धन्यवाद।
कार्यक्रम रेडियो धरान उपनिर्वाचन विशेषमा छौँ हामी। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज तपाईँहरूले साझा पार्टी प्रदेश नम्बर 1 का सदस्य हुनुहुन्थ्यो उहाँ, साथसाथै यही मङ्सिर 14 गते धरानमा हुन गइरहेको मेयर पदको उम्मेद्वार हुनुहुन्थ्यो उहाँ राजन कुमार श्रेष्ठ। उहाँसँगको कुराकानीलाई तपाईँहरूले सुनिसक्नु भएको छ र हेरि पनि सक्नु भएको छ। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू समक्ष अन्य विभिन्न कार्यक्रमहरूमा भेटघाट हुने नै छ। तबसम्मको लागि म देविका चामलिङलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियाे धरान 88.8 मेगाहर्ज र हेर्दै गर्नुहोला अनलाइन मार्फत।